विश्वेश्वर प्रसाद कोइरालाको १११औं जन्मजयन्ती टीकापुर स्थित बीपी विचार राष्ट्रिय समाजले विचार गोष्ठी गरेको छ। समाजका क्षेत्रीय अध्यक्ष गोरबहादुर खड्काको अध्यक्षतामा भएको उक्त कार्यक्रममा पूर्व सांसद गंगबहादुर कुँवरले यो देशमा पार्टी देखिएन भन्नुभएको छ।
सांसद भइहाल्यो भनेपछि खर्च भएका रुपियाँ कमाउने, अब भ्रष्टाचार गर्नु पर्यो, कहाँबाट कमाइ हुन्छ त? हो, यही स्थितिमा पार्टी छ।
कार्यक्रममा महासमिति सदस्य बलबहादुर कुँवरले बीपीले राष्ट्रियताका लागि राजासँग सम्झौता गरे पनि कम्युनिस्टसँग कहिले सम्झौता नगरेको बताउनु भएको छ।
मेरो अनुभवमा र मेरो अध्ययनमा कहिल्यै पनि बीपी बाबुले सम्झौताको राजनीति गर्नु भएन।
पूर्व महाधिवेशन प्रतिनिधि नृपबहादुर खड्काले गलत मान्छेको हातमा पार्टी जाँदा सिङ्गो टीकापुरका काङ्ग्रेस कमजोर भएको भन्दै इमान्दार र लगानी गरेका काङ्ग्रेसका कार्यकर्ता एक भएर जनतामा जानुपर्ने बताउनु भएको छ।
यस्ता चाटुकारहरूलाई कहिले काहीँ भोट हाल्ने, कहिले काहीँ भोट हाल्ने, अन्त फेरि चाहिँ माथिका टिकट दिने मान्छेहरू लाई पनि खबरदारी गरेन भने यहाँ यो काङ्ग्रेस रहन सक्दैन।
कार्यक्रममा नेपाली कंग्रेसका पूर्व क्षेत्रीय सभापति भुवनेश्वर अधिकारी, तरुण दलका केन्द्रीय सदस्य खडक धामी, सामुदायिक पुस्तकालयका अध्यक्ष ताराप्रसाद जोशी, तरुण दलका क्षेत्रीय सभापति कल्पेश कुँवर, टीकापुर बहुमुखी क्याम्पसका सोबेव सभापति निर्पजङ थापा, समाजसेवी चुडामणि रेग्मी लगायतले विचार राख्नु भएको थियो। कार्यक्रम सञ्चालन समाजका उपाध्यक्ष नेत्रप्रसाद रावलले गर्नुभएको थियो भने स्वागत गगनसिंह ठकुलाले गर्नुभएको थियो। बीपी विचार राष्ट्रिय समाज टीकापुरले बीपीको विचार प्रचार प्रसार गर्ने काम गर्दै आएको छ। समाजले चार चौतारी नजिकैको चौराहामा बीपी चौक नामाकरण गरेको भए पनि बीपीको शालिग खडा नभएको भन्दै त्यसका लागि पहल गर्न योजना बनाएको छ। चौकको नाम राख्ने काम भयो तर बीपीको शालिग भएन भन्ने अधिकांशले कार्यक्रममा गुनासो गरेका छन्।